साथीहरू नमस्कार, स्वागत छ रोयल राम अफिसियल युट्युब च्यानलको भिडियो सामग्रीको अर्को भागमा। आज मैले नजिकै गरेको नायब सुब्बा तथा प्रदेश सेवाका विभिन्न परीक्षालाई लक्षित गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रम समेटेर समसामयिक प्रश्न लिएर आएको छु। पक्कै पनि यो भिडियो तपाईहरुको लागि निकै सहयोगी सिद्ध हुनेछ। कृपया यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। आउनुहोस् आजको भिडियो सामग्री सुरु गरौँ। पहिलो प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, नेपाल टेलिकमले मैना रोबोटबाट कहिलेबाट सेवा सुरु गर्यो भन्ने रहेको छ। नेपाल टेलिकमले मैना रोबोटबाट कहिलेबाट सेवा सुचारू गरेको हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हुन्छ 2081 साल मङ्सिर 2 गते नेपाल टेलिकमले काठमाडौँको सुन्दरा स्थित शाखाबाट मैना रोबोटबाट सेवा सुरु गरेको हो। उक्त रोबोट बलियो भेन्चर कम्पनीले निर्माण गरेको थियो। 2081 मङ्सिर 2 गते नेपाल टेलिकमले काठमाडौँको सुन्दरा स्थित शाखाबाट सुचारू गरेको उक्त रोबोट कुन कम्पनीले निर्माण गरेको थियो भनेर सोध्न सक्छ। यसको सही हुन्छ भेन्चर कम्पनीले निर्माण गरेको थियो। अर्को रहेको छ, पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको हो? पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको हो? यसको सही उत्तर हुन्छ 2081 साल मङ्सिर 2 गते नै। दमननाथ ढुङ्गाना विक्रम सम्वत 2048 देखि 2051 सम्म प्रतिनिधि सभाको सभामुख हुनुभएको थियो। उहाँको मङ्सिर 2 गते दमननाथ ढुङ्गानाको निधन भएको थियो र नेपाल टेलिकमले मैना रोबोटको सुरुवात पनि मङ्सिर 2 गते नै गरेको थियो। त्यसै गरी आजको अर्को प्रश्न रहेको छ, नेपालमा उत्पादित विद्युत पहिलो पटक बङ्गलादेश निर्यात कहिले गरियो? नेपालमा उत्पादित विद्युत पहिलो पटक बङ्गलादेश निर्यात कहिले गरियो भन्ने रहेको छ। यसको सही उत्तर हुन्छ 2081 साल कार्तिक 30 गते, अर्थात् सन् 2024 नोभेम्बर 15मा। 5 वर्ष पछिको प्रयास पश्चात 40 मेगावाट विद्युत भारतीय प्रसारण ग्रिड मार्फत पहिलो पटक बङ्गलादेश पुर्याइएको हो। अर्को प्रश्न रहेको छ, सरकारले टिकटक माथिको प्रतिबन्ध हटाउने निर्णय कहिले गर्यो? नेपालमा टिकटकलाई प्रतिबन्ध गरिएको थियो र यो प्रतिबन्धलाई कहिले हटाउने निर्णय गर्यो भन्ने प्रश्न रहेको छ। यसको सही हुन्छ विक्रम सम्वत 2081 साल भदौ 6 गते। भदौ 6 गते टिकटक माथिको प्रतिबन्ध हटाउने नेपाल सरकारले निर्णय गरेको हो। यसको नेपालमा टिकटकलाई कहिले प्रतिबन्ध गर्यो भनेर पनि सोध्न सक्छ। 2080 साल कार्तिक 27 गते मन्त्री परिषदको निर्णयले टिकटक बन्द गर्ने निर्णय गरेको थियो र नेपालमा आधिकारिक रूपमा दर्ता भने 2081 साल कार्तिक 20 गते अर्थात् 2024 नोभेम्बर 5मा, 2024 नोभेम्बर 5मा टिकटक नेपालमा सामाजिक सञ्जालको रूपमा आधिकारिक रूपमा दर्ता भएको हो। यो मिति पनि सोध्न सक्छ। 2081 कार्तिक 20 गते सामाजिक सञ्जालको रूपमा नेपालमा आधिकारिक रूपमा दर्ता भएको हो भने टिकटक माथिको प्रतिबन्ध भने 2080 साल कार्तिक 27 गते हटाइएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, हाल राष्ट्रिय गौरवका आयोजनाहरू कतिवटा रहेका छन् भन्ने छ। हाल नेपालमा राष्ट्रिय गौरवका आयोजनाहरू कतिवटा रहेका छन्? यसको सही उत्तर हुन्छ 27वटा। आर्थिक वर्ष 2068-69मा 17वटा आयोजनालाई राष्ट्रिय गौरवका आयोजनामा राखिएको थियो र आर्थिक वर्ष 2077-78 सम्म 24वटा रहेकोमा आर्थिक वर्ष 80-81मा 3वटालाई थप गरेर 27वटा बनाइएको थियो। हाल रूपान्तरणकारी 18वटा आयोजना र राष्ट्रिय गौरवका 22वटा मात्रै सञ्चालनमा रहेका छन् भने जम्मा हाल 27वटा राष्ट्रिय गौरवका आयोजनाहरू रहेका छन्। वर्ष 2068-69मा 70वटा आयोजनालाई राष्ट्रिय गौरवको आयोजनामा राखेर कार्यको थालनी गरिएको थियो। त्यसै तेस्रो संस्करण ग्लोबल साउथ समिट 2024 कुन देशमा आयोजना भयो? तेस्रो संस्करण ग्लोबल साउथ समिट 2024 कुन देशमा आयोजना भयो भन्ने रहेको छ। यसको सही उत्तर हुन्छ भारतमा। 2024 अगस्त 17मा भारतमा आयोजना भएको वसुधैव कुटुम्बकम यो दर्शनमा आधारित कार्यक्रम हो। नारा थियो दिगो भविष्यका लागि एक सशक्त ग्लोबल साउथ भन्ने यसको नारा रहेको थियो। तेस्रो संस्करण ग्लोबल साउथ समिट 2024 भारतमा 2024 अगस्त 17मा आयोजना गरिएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, बेजिङ 30 एसिया पेसिफिक मन्त्री स्तरीय सम्मेलन कहाँ भयो? बेजिङ 30 एसिया पेसिफिक मन्त्री स्तरीय सम्मेलन कहाँ भएको थियो? यसको सही उत्तर हुन्छ बैंकक थाइल्यान्डमा। सन् 2024 नोभेम्बर 19 देखि 21 सम्म बैंककको थाइल्यान्डमा अथवा थाइल्यान्डको बैंककमा बेजिङ 30 एसिया पेसिफिक मन्त्री स्तरीय सम्मेलन बैंककको थाइल्यान्डमा 2024 नोभेम्बर 19 देखि 21 सम्म सञ्चालन भएको थियो। अर्को प्रश्न रहेको छ समसामयिक अन्तर्राष्ट्रिय अन्तर्गतको हमास इजरायल युद्ध विरामको घोषणा कहिले भयो? हमास इजरायल युद्ध विरामको घोषणा कहिले भयो? यसको सही उत्तर हुन्छ सन् 2025 जनवरी 19मा। सन् 2025 जनवरी 19मा। यी दुवै पक्षबीच 15 महिना अघि 2023 अक्टोबर 7मा प्यालेस्टाइनी समूह हमासले इजरायलमाथि आक्रमण गरेपछि युद्ध चर्किएको थियो। हमास र इजरायल बीचको युद्ध कहिले सुरुवात भयो भन्दा 2023 अक्टोबर 7मा र 15 महिनापछि 2025 जनवरी 19मा हमास र इजरायल युद्ध विराम भएको घोषणा गर्यो। अर्को प्रश्न रहेको छ, कोप 30 कहाँ सम्पन्न हुने भएको छ? कोप 30 कहाँ आयोजना हुने भएको छ भन्ने रहेको छ। कोप 30 को 2025 ब्राजिलमा हुने भएको छ। कोप 29 2024 नोभेम्बर 11 देखि 22 सम्म अजरबैजानको बाकुमा सम्पन्न भएको थियो। कोप 31 भने 2026 अस्ट्रेलियामा हुने भएको छ। कोपको पहिलो सम्मेलन 1995 जर्मनीमा भएको थियो। कोप भनेको कन्फरेन्स अफ the parties हो। कोप जलवायु परिवर्तनसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलन हो। यो कुराहरू याद रहोस्। 2025 को कोप 30 भनेको ब्राजिलमा हुने भएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, युएनओको शान्ति सेनामा बढी सैनिक पठाउने देश कुन हो? युएनओको शान्ति सेनामा बढी सैनिक पठाउने देश कुन हो? यसको सही उत्तर हुन्छ नेपाल। नेपालले 5865 सैनिक सहित जम्मा 6247 सुरक्षाकर्मी पठाएको छ। दोस्रो स्थानमा भने बङ्गलादेश रहेको छ। अघिल्लो वर्ष 1 नम्बरमा बङ्गलादेश र दोस्रो स्थानमा नेपाल थियो र 2024मा दोस्रो स्थानमा बङ्गलादेश र पहिलो स्थानमा नेपाल रहेको छ। नेपालले पहिलो पटक सन् 1958मा लेबनानमा शान्ति सेना पठाएर शान्ति सेनामा सैनिक पठाउने कार्यको सुरुवात गरेको हो। त्यसैगरी आजको 11औं प्रश्न रहेको छ, सुरक्षा परिषदमा निर्वाचित 5 अस्थायी राष्ट्र कुन कुन हुन् भन्ने छ। सुरक्षा परिषदमा 2025 जनवरी 1 देखि 2026 डिसेम्बर अन्तिमसम्मको लागि सुरक्षा परिषदको अस्थायी राष्ट्र निर्वाचित गर्ने प्रावधान हुन्छ। यसमा निर्वाचित 5वटा राष्ट्र भनेको सोमालिया, डेनमार्क, ग्रिस, पानामा र पाकिस्तान हुन्। 2024 जुन 6 मा निर्वाचित भएका थिए। 2025 जनवरी 1 देखि 2026 डिसेम्बर 31 सम्मका लागि यी 5वटा राष्ट्रहरू निर्वाचित भएका हुन्। सुरक्षा परिषदमा अस्थायी 5वटा राष्ट्रहरू 2 वर्षका लागि निर्वाचित गर्ने प्रावधान रहेको छ। यसलाई सम्झनको लागि मैले सोडिगी पापा भनेर सम्झनु होला। सोडिगी पापा भनेर राखिएको छ। सो भनेको सोमालिया, डे भनेको डेनमार्क, गी अथवा गिरी भन्ने ग्रिस भयो, पापा भनेको पानामा र पाकिस्तान रहेको छ। यो हाम्रो सार्कबाट एउटा मात्रै देश रहेको छ पाकिस्तान। यो पनि सोध्न सक्छ, सार्कबाट सुरक्षा परिषदको अस्थायी राष्ट्रमा निर्वाचित भएको राष्ट्र कुन हो भनेर पनि सोध्न सक्छ। यो चाहिँ पाकिस्तान हुन्छ। अर्को प्रश्न रहेको छ, डब्लुटिओ को कान्छो सदस्य राष्ट्र कुन हो? वर्ल्ड ट्रेड अर्गनाइजेसन विश्व व्यापार सङ्गठनको कान्छो सदस्य राष्ट्र कुन हो भनेर रहेको छ। यसको सही उत्तर हुन्छ टिमोर लिस्टे। टिमोर लिस्टे डब्लुटिओ को 166 राष्ट्रमा 2024 अगस्त 30 मा सदस्यता पाएको हो। 2024 अगस्त 30 मा 166 राष्ट्रको रूपमा सदस्यता लिएको हो। त्यसै गरेर 165 राष्ट्र भनेको कोमोरोस थियो। कोमोरोसले 2024 अगस्त 21 अथवा 9 दिन अगाडि 2024 अगस्त 21 मा डब्लुटिओ को सदस्यता लिएको थियो। त्यसै गरेर डब्लुटिओ को बारेमा थप जानकारी हेर्दा स्थापना 1995 जनवरी 1 मा भएको हो। यसको प्रधान कार्यालय भनेको स्विजरल्यान्डको जेनेभामा यसको प्रधान कार्यालय रहेको छ। डब्लुटिओ को अन्तिम अथवा 166 राष्ट्रभन्दा टिमोर लिस्टे अथवा लिस्टे टिमोरलाई 2024 अगस्त 30 मा सदस्यता दिइएको थियो। अर्को प्रश्न रहेको छ, प्रधान न्यायाधीशमा प्रकाशमान सिंह रावत कहिले नियुक्त भए? नेपालको प्रधान न्यायाधीशमा प्रकाशमान सिंह रावत कहिले निर्वाचित भयो अथवा नियुक्त भयो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 साल असोज 20 गते। 32औं प्रधान न्यायाधीशको रूपमा राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए। 32औं प्रधान न्यायाधीशको रूपमा विक्रम सम्वत 2081 साल असोज 20 गते प्रधान न्यायाधीश प्रकाशमान सिंह रावतले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले र कहाँ हुने भएको छ भन्ने प्रश्न रहेको छ। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले र कहाँ हुने भएको भन्ने छ। यसको सही उत्तर हुन्छ साथीहरू कर्णाली प्रदेशको सुर्खेतको वीरेन्द्रनगरमा हुने भएको छ। 2081 साल चैत 23 गतेदेखि 30 गतेसम्म कर्णाली प्रदेशको सुर्खेतमा 10औं राष्ट्रिय खेलकुद हुने भनिएको। त्यसैगरी अर्को प्रश्न रहेको छ, अमेरिकाको राष्ट्रपतिमा दोस्रो कार्यकालका लागि डोनाल्ड ट्रम्प कहिले निर्वाचित भए? अमेरिकाको राष्ट्रपतिमा दोस्रो कार्यकालका लागि डोनाल्ड ट्रम्प निर्वाचित भएका थिए। यसको सही उत्तर हुन्छ साथीहरू सन् 2024 नोभेम्बर 5। रिपब्लिकन पार्टीका उम्मेद्वार थिए डोनाल्ड ट्रम्प। उहाँले कमला ह्यारिसलाई पराजित गर्दै अमेरिकाको राष्ट्रपतिमा अर्थात् 47औं राष्ट्रपतिमा निर्वाचित भएका हुन्। उहाँले 312 इलेक्ट्रोल भोट प्राप्त गरेका थिए। सन् 2016मा पहिलो पटक 45औं राष्ट्रपति समेत बनिसकेका डोनाल्ड ट्रम्प 2024 नोभेम्बर 5मा दोस्रो कार्यकालका लागि निर्वाचित भएका हुन्। अर्को प्रश्न रहेको छ, वार्षिक प्रगति समीक्षा 2081 अनुसार सबैभन्दा बढी नाफा कमाउने सार्वजनिक संस्था कुन हो भन्ने रहेको छ। सार्वजनिक संस्थानहरूको वार्षिक प्रगति समीक्षा हुन्छ र वार्षिक प्रगति समीक्षा 2081 अनुसार सबैभन्दा बढी नाफा कमाउने सार्वजनिक संस्था कुन हो भन्ने रहेको छ। मैले यहाँ सबैभन्दा बढी नाफा कमाउने 5 सार्वजनिक संस्था र सबैभन्दा बढी घाटामा रहेका सार्वजनिक संस्थाको विवरण राखेको छु। वार्षिक प्रगति समीक्षा 2081 अनुसार जम्मा 44वटा संस्थान रहेका छन्, जसमा 26वटा संस्थान नाफामा रहेका छन् भने 15वटा संस्थान घाटामा रहेका छन् र 3वटा संस्थानहरू कारोबार शून्य भएका छन्। अब हेरौँ साथीहरू नाफामा रहेका संस्थानहरू। नाफामा नेपाल आयल निगम, जहिले घाटामा रहने नेपाल आयल निगम चाहिँ यसपालि सबैभन्दा बढी नाफा कमाउने अथवा मुनाफा आर्जन गर्नेमा रहेको छ। त्यसै गरी दोस्रोमा रहेको छ नेपाल विद्युत प्राधिकरण। नेपाल विद्युत प्राधिकरण दोस्रो नम्बरमा रहेको छ भने नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल दूरसञ्चार तेस्रो बढी नाफा कमाउने संस्थाको रूपमा रहेको छ। त्यसै गरी चौथोमा रहेको छ नागरिक लगानी कोष। नागरिक लगानी कोष पनि नाफा कमाउने लिस्टको चौथोमा रहेको छ। पाँचौमा निक्षेप तथा कर्जा लगानी कोष रहेको छ भने घाटा कमाउने पाँचवटाहरू अथवा बढी घाटामा रहेका संस्थानहरू नेपाल वायु सेवा निगम सबैभन्दा बढी घाटामा रहेको संस्थान रहेको छ। त्यसै गरी दोस्रोमा नेपाल खानेपानी संस्थान, तेस्रोमा दुग्ध विकास संस्थान, चौथोमा उदयपुर सिमेन्ट र पाँचौमा नेपाल टेलिभिजन सबैभन्दा बढी घाटामा रहेका सार्वजनिक संस्थानहरू रहेका छन्। साथीहरू, यो परीक्षाको लागि महत्त्वपूर्ण हुन सक्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, 2024 को तथ्याङ्क अनुसार सबैभन्दा बढी धान र गहुँ उत्पादन गर्ने देश कुन हो? 2024 को तथ्याङ्क हेर्दा भर्खरै सार्वजनिक भएको 2024 को तथ्याङ्क अनुसार सबैभन्दा बढी धान र गहुँ एउटै देशले उत्पादन गर्ने गरेको छ, त्यो देश कुन हो भनिरहेको छ। यसको सही उत्तर हुन्छ साथीहरू चीन। चीनले विश्वमा सबैभन्दा बढी धान र गहुँ उत्पादन गर्ने राष्ट्र बनेको छ। मकै सबैभन्दा बढी उत्पादन गर्ने देश भनेको अमेरिका बनेको छ भने कोदो सबैभन्दा बढी उत्पादन गर्ने देशमा भारत रहेको छ। यो जुनसुकै प्रश्न नि सोध्न सक्छ। सबैभन्दा बढी मकै उत्पादन गर्नेमा अमेरिका र सबैभन्दा बढी कोदो उत्पादन गर्नेमा भारत रहेको छ। नेपाल भने धानमा 16औं स्थानमा रहेको छ, धान बढी उत्पादन गर्नेमा 16औं र्याङ्कमा रहेको छ भने गहुँ उत्पादन गर्नेमा 27औं स्थानमा रहेको छ भने मकै उत्पादनमा नेपाल 30औं स्थानमा रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, मलेसियामा सम्पन्न अन्डर 19 महिला T20 विश्वकप क्रिकेटको उपाधि कसले जित्यो? मलेसियामा भर्खरै सम्पन्न भएको अन्डर 19 महिला T20 विश्वकप क्रिकेटको उपाधि कसले जित्यो भन्ने रहेको छ। यसको सही उत्तर हुन्छ साथीहरू भारत। भारत विजेता भन्दा साउथ अफ्रिका भने उपविजेतामा चित्त बुझाउनु परेको थियो। उक्त प्रतियोगितामा एसिया क्षेत्रबाट नेपाल पनि ऐतिहासिक रूपमा छनौट भई सहभागी भएको थियो। नेपालले पहिलो पटक अन्डर 19 महिला T20 विश्वकप खेलेको थियो। नेपालले 4 म्याचहरू खेलेको थियो समूह चरणका र 4 म्याचमा 3वटा म्याचहरूमा पराजय भोग्दै एउटा म्याचमा भने जित निकालेको थियो साथीहरू। त्यस ब्रिक्सको नयाँ सदस्य राष्ट्र कुन हो? ब्रिक्सको नयाँ राष्ट्र थपिएको छ, यो राष्ट्र कुन हो भनेर छ। यसको सही उत्तर हुन्छ साथीहरू इन्डोनेसिया। इन्डोनेसिया सन् 2025 जनवरीमा ब्रिक्सको नयाँ सदस्यको रूपमा थपिएसँगै अब ब्रिक्समा जम्मा 10वटा सदस्य राष्ट्र भएका छन्। ब्रिक्समा 10वटा सदस्य राष्ट्र बनेका छन्। अन्तिम राष्ट्र कुन हो भनेर सोध्छ, यो चाहिँ इन्डोनेसिया 2025 को जनवरीमा नयाँ सदस्यको रूपमा थपिएको। अर्को प्रश्न रहेको छ, राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ? यो नेपालको सन्दर्भमा राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ भन्ने रहेको छ। यसको सही उत्तर हुन्छ साथीहरू माघ 1 गते। विक्रम सम्वत 2079 भदौ 27 गतेको मन्त्री परिषद निर्णयबाट हरेक वर्ष माघ 1 गतेलाई राष्ट्रिय जैविक विविधता दिवस मनाउने निर्णय गरेसँगै हरेक वर्षको माघ 1 गतेमा राष्ट्रिय जैविक विविधता दिवस मनाउन थालिएको छ। अर्को प्रश्न रहेको छ, दमक व्यापारिक कम्प्लेक्सको उद्घाटन कहिले भएको हो भन्ने छ। नेपालको सबैभन्दा अग्लो भ्यू टावरको रूपमा अथवा अग्लो टावरको रूपमा दमकमा व्यापारिक कम्प्लेक्सको निर्माण भएको छ। मर्मत सम्पन्न भइसकेपछि, निर्माण सम्पन्न भइसकेपछि त्यसको उद्घाटन गरिएको थियो। यो चाहिँ विक्रम सम्वत 2081 साल मङ्सिर 23 गते यसको उद्घाटन भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको थियो। यो दमक व्यापारिक कम्प्लेक्सको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले 2081 मङ्सिर 23 गते गर्नुभएको थियो। अर्को प्रश्न रहेको छ, राष्ट्रिय चलचित्र पुरस्कार 2081 मा सर्वोत्कृष्ट चलचित्र ट्रफी जित्ने चलचित्र कुन हो? राष्ट्रिय चलचित्र पुरस्कार 2081 मा सर्वोत्कृष्ट चलचित्र ट्रफी जित्ने चलचित्र कुन हो भनिरहेको छ। यसको सही उत्तर हुन्छ साथीहरू बुलाकी। बुलाकी भन्ने चलचित्रले सर्वोत्कृष्ट चलचित्रको ट्रफी हात पारेको हो। त्यसै गरी अरू विधा हेरौँ। सर्वोत्कृष्ट अभिनेतामा विपिन कार्की प्रसाद 2 भन्ने फिल्मबाट उत्कृष्ट अभिनेता घोषित भएका छन्। त्यसै गरेर सर्वोत्कृष्ट अभिनेत्रीमा स्वस्तिमा खड्का दिमाग खराब फिल्मबाट सर्वोत्कृष्ट अभिनेत्री घोषित भएकी हुन्। त्यसै गरेर सर्वोत्कृष्ट व्यावसायिक फिल्ममा जारी भन्ने फिल्म परेको छ। त्यसै गरेर सर्वोत्कृष्ट निर्देशक निश्चल बस्नेत दिमाग खराब फिल्मबाट घोषित भएका हुन्। त्यसै गरी अर्को प्रश्न हेरौँ, जय ट्रफी एलिट कप 2025 को उपाधि कुन टिमले जित्यो? जय ट्रफी एलिट कप 2025 को उपाधि कुन टिमले जित्यो भनिरहेको छ। यसको सही उत्तर हुन्छ साथीहरू Nepal police club. Nepal police क्लबले त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै ट्रफी हात पारेको हो र उपविजेता भनेको त्रिभुवन आर्मी क्लब रहेको छ। त्यसै गरेर सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु कहिले भयो भन्ने छ। सिद्धबाबा सुरुङ मार्ग सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा र बुटोल नजिकै रहेको छ र यो सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु 2081 साल माघ 11 गते ब्रेक थ्रु भएको थियो। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनौमा पर्दछ यो। प्रधानमन्त्री केपी ओलीले भर्चुअल माध्यमबाट यसको ब्रेक थ्रु गराएका थिए। अर्को प्रश्न रहेको छ, CABA Nations League women's volleyball 2024 को विजेता राष्ट्र कुन हो? CABA Nations League women's volleyball 2024 को विजेता राष्ट्र कुन हो? यसको सही उत्तर हुन्छ साथीहरू भारत। नेपाल भने उपविजेता भएको थियो। तृतीय स्थान भनेको इरान भएको थियो। नेपालको काठमाडौँमा आयोजना भएको र यसमा 5 राष्ट्र सहभागी भएका थिए। समूह चरणको अन्तिममा नेपालले भारतलाई पराजित गरेको थियो, तर इरानलाई भारतले पराजित गर्दै फेरि नेपाल र भारतको पुनः भेट भएको थियो फाइनलमा र फाइनलमा नेपाललाई पराजित गर्दै Bharat CABA Nations League women's volleyball 2024 को विजेता बनेको थियो। यो चाहिँ नेपालको त्रिपुरेश्वर स्थित रङ्गशालामा सम्पन्न भएको थियो। त्यसै गरेर काबा महिला भलिबल क्लब च्याम्पियनसिप विजेता टिम कुन हो भन्ने छ। काबा महिला भलिबल क्लब च्याम्पियनसिप विजेता टिम कुन हो भनिरहेको छ। यसको सही उत्तर हुन्छ साथीहरू नेपालको पुलिस क्लब। नेपाल पुलिस क्लबले काबा महिला भलिबल क्लब च्याम्पियनसिप जितेको थियो। यो आयोजना मालदिप्सको मालेमा आयोजना भएको थियो र यसको उपविजेता भनेको उज्बेकिस्तानको हुमो भन्ने भलिबल क्लब, हुमो भलिबल क्लब यसको उपविजेता भएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, भाषा आयोगको तथ्याङ्क अनुसार नेपालमा बढी भाषा भएको भाषा परिवार कुन हो भन्ने रहेको छ। नेपालमा बढी भाषा भएको भाषा परिवार कुन हो भन्ने रहेको छ। सङ्ख्याको आधारमा, भाषा सङ्ख्याको आधारमा बढी भाषा परिवार भाषा भएको भाषा परिवार कुन हो भन्ने रहेको छ। यसको सही उत्तर हुन्छ साथीहरू भोट बर्मेली। भोट बर्मेली भाषा परिवार अन्तर्गत 72वटा भाषा छन्, तर यसमा जनसङ्ख्याको हिसाबले यो भाषा बोल्ने जनसङ्ख्याको हिसाबले भने यो दोस्रो नम्बरमा रहेको छ। 16.54%ले भोट बर्मेली भाषा बोल्दछन्, तर यो भाषा परिवारमा भने 72वटा अर्थात् सबैभन्दा बढी भाषा पर्दछन्। र भारोपेलीमा 46वटा भाषा छन्, दोस्रो नम्बरमा पर्छ भने यो भाषा बोल्ने जनसङ्ख्याको हिसाबले सबैभन्दा एक नम्बरमा पर्दछ, अर्थात् 83.03% मान्छेले नेपालमा भारोपेली भाषा अन्तर्गतका भाषा बोल्दछन्। त्यसै गरेर आग्नेय अन्तर्गत 3टा भाषा रहेका छन् भने यसमा बोलिने भाषाको जनसङ्ख्या, यो भाषा बोल्ने जनसङ्ख्या भनेको 1.19% रहेको छ। द्रविडमा एउटा भाषा रहेको छ भने यो भाषा बोल्ने जनसङ्ख्या भनेको 0.03% रहेको छ। याद रहोस् साथीहरू, 2078 को जनगणना अनुसार नेपालमा 124 मातृभाषा बोलिने गरेका छन्।
त्यसैगरी अर्को प्रश्न रहेको छ, मन्त्री परिषदले कति जातिलाई अल्पसंख्यक जातिमा सूचीकृत गरेको छ? मन्त्री परिषदले कति जातिलाई अल्पसंख्यक जातिमा सूचीकृत गरेको छ भन्ने छ। नेपालमा 0.5% भन्दा कम जनसङ्ख्या भएका जातिलाई अल्पसंख्यक जातिमा राख्ने गरेको छ र नेपालमा अल्पसंख्यकमा सूचीकृत भएका 115 जाति रहेका छन्। 0.5% भन्दा कम जनसङ्ख्या भएका जात जातिलाई अल्पसंख्यकका रूपमा राख्ने निर्णय गरेको नेपाल सरकारले 2080 साल पुस 5 गते यस्तो निर्णय गरेको थियो। 0.5% भन्दा कम जनसङ्ख्या भएका जात जातिलाई अल्पसंख्यकमा राख्ने निर्णय नेपाल सरकारले कहिले गर्यो भन्दा 2080 साल पुस 5 गते निर्णय गरेको र ती अल्पसंख्यकमा पर्ने जात जाति भनेको 115वटा रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, लोकसेवा आयोगको पाँचौं सम्मेलन कहाँ हुने भएको छ? लोकसेवा आयोगको पाँचौं सम्मेलन कहाँ हुने भएको छ भन्ने रहेको छ। यसको सही उत्तर हुन्छ मध्य प्रदेश। 2082 साल मङ्सिर 18 देखि 19 सम्म जनकपुर धाममा हुने भनिएको छ। लोकसेवा आयोगको चौथो सम्मेलन भने 2080 साल फागुन 23 र 24 गते सुर्खेतको वीरेन्द्रनगरमा आयोजना भएको थियो र मध्य लोकसेवा आयोगको पहिलो सम्मेलन भने काभ्रेको धुलीखेलमा भएको थियो। काभ्रेको धुलीखेलमा 2077 सालको फागुन 19-20 मा आयोजना गरेपछि पहिलो लोकसेवा आयोगको सम्मेलन भएको र पाँचौं सम्मेलन कहाँ हुने भएको छ भन्दा मध्य प्रदेशमा 2082 साल मङ्सिर 18 देखि 19 गतेसम्म सञ्चालन हुनेछ। अर्को प्रश्न रहेको छ, नेपालसँग दौत्य सम्बन्ध कायम भएको 183औं राष्ट्र कुन हो भन्ने रहेको छ। नेपालसँग दौत्य सम्बन्ध कायम भएका राष्ट्रहरूको सङ्ख्या 183 पुगेको छ र 183औं राष्ट्र कुन हो भन्ने रहेको छ। यसको सही उत्तर हुन्छ साथीहरू किरिबाटी। किरिबाटी 2024 जुलाई 17, 2024 जुलाई 17 यो मिति याद रहोस् साथीहरू। यो मितिमा नेपाल र किरिबाटी बीच 183औं राष्ट्रको रूपमा दौत्य सम्बन्ध कायम भएको हो। यो किरिबाटी भनेको पूर्वी प्रशान्त क्षेत्रमा पर्ने एउटा टापु राष्ट्र हो र 182औं राष्ट्रको रूपमा टोङ्गोसँग 2024 साल मार्च 1 मा, 2024 मार्च 1 मा टोगोसम्म 182औं राष्ट्रको रूपमा दौत्य सम्बन्ध कायम भएको थियो भने 181औं राष्ट्रको रूपमा गणतन्त्र मार्शलसँग 2023 जुन 23, 2023 जुन 23 मा मार्शल गणतन्त्रसँग 181औं राष्ट्रको रूपमा दौत्य सम्बन्ध कायम भएको थियो। आजको लागि मैले 30वटा लोकसेवा आयोगको विभिन्न परीक्षाहरूमा सोध्न सक्ने एकदमै सम्भावित प्रश्नहरू राखेको थिएँ र अन्तिममा एउटा प्रश्न तपाईहरूले कमेन्ट गर्न सक्नुहुनेछ। पानी सम्मेलन 2024 कहाँ सम्पन्न भयो? पानी सम्मेलन 2024 सम्पन्न भइसकेको छ र यो कहाँ सम्पन्न भएको छ यसको उत्तर चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। यो प्रश्न तपाईँको लागि भयो। भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला, केही सुझाव भए लेख्नुहोला र अन्तमा यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला र यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला र बाँकी यस्तै किसिमका जानकारीमूलक भिडियोहरू लिएर पुनः हाम्रो भेट हुनेछ। आजको लागि यो भिडियो यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।